हजुरको चाइल्डहुड अथवा त्यो अर्ली लाइफको बारेमा अलिकति चर्चा गरौँ न।
म हजुरको मेरो चाइल्डहुड चाहिँ नवलपरासीको बर्दघाटमा म जन्मेँ। त्यस पछाडि तपाईँको त्यहीँ नै मैले स्कुलिङ गरेँ। पछि म लिटिल एन्जल्स यहाँ आएर होस्टेल बसेर पढेँ। पछि फेरि मेरो एसएलसी दिन चाहिँ म 9, 10, 8, 9, 10 पढ्न चाहिँ फेरि उतै बर्दघाटै पुगेँ म। अनि पुग्दै गर्दाखेरि हाम्रो घरमा चाहिँ तपाईँको जस्तै मम्मीको बहिनीको अङ्कल हस्बेन्ड हजुरको दुबईमा होटलमा काम गर्नुहुन्थ्यो। अनि एभ्री भ्याकेसनमा आउने, सामान लिएर आउने होइन, तपाईँको एउटा पर्सनालिटी एकदम राम्रो। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ मलाई पनि हस्पिटालिटी अथवा होटलमा चाहिँ फ्युचर खोज्नुपर्छ मैले भन्ने पहिल्यै थियो मलाई। अनि एसएलसी दिएँ मैले। एसएलसी दिइसके पछाडि त्यहाँ होटल म्यानेजमेन्ट पढ्ने भन्ने थिएन प्लस टूमा। अनि काठमाडौँ गएर होटल म्यानेजमेन्ट पढ्छु भनेर आएर कलेज खोजेँ मैले बानेश्वरमा। अनि बानेश्वरमा दुई तिनवटा कलेजले होटल म्यानेजमेन्ट पढाउनुहुन्थ्यो त्यतिखेर, यो हिमालयन व्हाइट हाउस, डन बस्को, अनि तपाईँको नोबेल। अनि मैले डन बस्को ठिक लाग्यो मलाई। अनि डन बस्को सेलेक्ट गरेर मैले डन बस्कोमा प्लस टू होटल म्यानेजमेन्ट एउटा सब्जेक्ट चुज गर्नु पाइन्थ्यो, त्यो पढेँ। ब्याचलर्स।
त्यो भनेको लाइक 2004-5तिर कुरा हो?
हजुर, फाइभतिरको। अनि गेट कलेजमा ब्याचलर्स पढेँ हजुरको। अनि मास्टर्स चाहिँ मैले अस्ट्रेलिया गएर गरेँ।